नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि एकजना व्यवस्थापकीय व्यक्तित्वलाई निम्त्याएको छु। हजुर, यहाँहरूले इभेन्ट सोल्युसन भन्ने नाम सुनिरहनु भएको छ, जसले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय इभेन्टहरूलाई सफलतापूर्वक सोल्युसन गर्दै अथवा समाधान गर्दै अथवा सम्पन्न गर्दै आइरहेको छ। हजुर, आज हामी कुराकानीमा इभेन्ट सोल्युसनका कार्यकारी निर्देशक विजय सागर प्रधानसँग कुराकानी गर्दैछौँ। विजय सर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
नमस्कार।
हजुर, मेरो पनि सरलाई नमस्कार। आराम हुनुहुन्छ सर?
एकदम हजुर।
व्यस्तता के कसो छ?
अहिले व्यस्तता भनेको यो जुन अहिले दसैँ सुरु हुन लाग्छ, त्यसैको अगाडि अब व्यस्त त्यसो कार्यक्रमहरू सुरु भइरहेछ। अब दसैँ भन्ने चिज यस्तो हो कि नेपालीहरूको सन्दर्भमा भन्दाखेरि नेपालीहरूको सबभन्दा बढी क्रय शक्ति भएको टाइम हो। त्यो कारणले गर्दाखेरि यसको महत्त्व आफ्नै किसिमको छ।
छुट्टै छ। क्रय शक्ति नभए पनि ऋण गरेर गए पनि क्रय शक्ति बढाइन्छ होइन दसैँमा। हजुर, दसैँमा यहाँहरूलाई के के कस्तो खालका लोडहरू पर्ने गर्छन्?
अहिले बेसिकली दसैँमा चाहिँ कस्तो हो भने सबै मान्छे यो विकास भन्ने चिजै इभेन्टमा त हुँदो रहेछ कि, जति इभेन्ट हुन्छ विकास पनि त्यस्तै हुँदो रहेछ, एक्टिभिटिज त्यही किसिमले बढ्ने रहेछ कि।
हजुर।
अब यो दसैँमा एक्टिभिटिज सबैको बढ्नुको कारण के हो भने दसैँमा सबैसँग पैसा पनि हुने होला, त्यो कारणले गर्दाखेरि त्यहाँ कार्यक्रम पनि हुने र पैसा खर्च गर्नलाई पनि कार्यक्रम हुनु पर्ने, पैसा कमाउनलाई पनि कार्यक्रम हुनुपर्ने कारणले गर्दाखेरि दसैँमा चाहिँ अलिक कार्यक्रम धेरै नै हुने गर्छ र त्यसमा अब हामी पनि त्यत्तिकै व्यस्त छौँ अहिले।
हो, के के कार्यक्रम हुँदैछ यसपालि दसैँमा यहाँहरूलाई?
यो अब जस्तै दसैँको मात्रै कुरा गर्दाखेरि हिजो अस्ति नाडादेखि सुरु भइसकेको छ अहिले होइन, नाडामा पनि हामी सहभागी छौँ र त्यसै गरी नाडापछि अहिले एउटा अब एसएमईको एउटा पनि एक्जिबिसन हुँदैछ, त्यसमा पनि हामी सहभागी छौँ।
हजुर।
र त्यसै गरी फर्निचर एन्ड फर्निसिङ एक्सपो भनेर हुन गइरहेछ जुन 25देखि 29सम्म, त्यसमा पनि हामी सहभागी छौँ।
हजुर।
र त्यसै गरी असोज 2 गतेदेखि 6 गतेसम्म स्टक क्लियरेन्स भनेर हुन गइरहेछ। स्टक क्लियरेन्स भन्दाखेरि कस्तो भने यो आफूमा भएको स्टकको सामान मात्रै होइन, स्टक क्लियरेन्स भनेको त्यस्तो टाइपको होइन, तर स्टक क्लियरेन्स भनेको कस्तो हो भने सामान अलिकति सस्तो मूल्यमा छिटो सामान बिक्री गर्नको लागि प्लेटफर्म हो त्यो।
हो, हजुर।
त्यसैले त्यो स्टक क्लियरेन्स पनि छ असोज 2 गतेदेखि 6 गतेसम्म। अनि त्यसै गरी 9 गतेदेखि 13 गतेसम्म चाहिँ यो फेस्टिभल सपिङ मार्ट भनेर छ, जुन फेस्टिभलको लागि चाहिने सामानहरू सबै किन्ने स्पटको रूपमा त्यो भएको छ।
हजुर।
त्यसै गरी अनि यो जुन फेस्टिभल सँगसँगै त्यो बेलामा हाम्रो एउटा स्पेसल प्याभिलियन भनेर जुन फुटवेयर एन्ड यो गुड्सको त्यसको पनि एउटा स्पेसल सो छ, त्यो पनि हुँदैछ।
हजुर।
त्यसले गर्दाखेरि यो दसैँको फुलपातीसम्म हामी अब हाम्रो दिन प्याकअप भयो।
हजुर, व्यस्त हुनुहुन्छ एकदमै। यी विभिन्न इभेन्टहरूको सरले कुरा गर्नुभयो होइन, यी सबै हामी सबैको लागि उपयोगी इभेन्ट जस्तो लाग्यो मलाई। यी चाहिँ कहाँ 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 हुँदैछन् त्यो पनि जानकारी पाएदेखि हामी पनि जान पाइन्थ्यो नि होइन, हामीलाई पनि दर्शकवृन्द पनि जानुहुन्थ्यो।
अब तपाईँले इभेन्ट उपयोगी भने इभेन्ट भन्ने चिज जम्मै उपयोगी नै हुन्छ। कुनै पनि
होइन, एउटा कतिपय इभेन्टहरू एउटा निश्चित वर्गको लागि उपयोगी हुन्छ होइन, यहाँले दसैँको सन्दर्भमा कुरा गर्नुभयो, स्टक क्लियरेन्सको कुरा गर्नुभयो।
यो संसारमा अनुपयोगी भन्ने चिज खासै केही पनि हुँदैन, सबै उपयोगी नै हुन्छन्।
हो।
र त्यो मानेमा अब कुनै चिज चाहिँ कसलाई फोकस गरेर गरे हुन्छ त्यति त्यो फोकसिङ एरिया हो। अब तपाईँले भन्नुभयो भने जस्तै फर्निचर एन्ड फर्निसिङ चाहिँ स्पेसली अहिले घर बनाएकाहरू, अफिस बनाउन लागेकाहरू, अफिसमा फर्निचर चाहिँ चेन्ज गर्न चाहेका तिनीहरूलाई फोकस गरिन्छ भने जस्तै यो अरू फेयरहरू जेनरललाई पनि फोकस गरिरहेछ।
जनरल हो, मैले त्यही भन्न खोजेको।
त्यसले हजुर
यो चाहिँ हामी सर्वसाधारण सबैको लागि चाहिँ उपयोगी होइन।
हजुर हजुर सबैलाई, सबै यो सबै मेलाहरू नि सबैलाई फोकस गरेरै हो।
त्यति मेलाहरू कहाँ कहाँ हुँदैछन् त्यो पनि जानकारी लिनु।
यो अब मेला हुने स्थान भनेको अब बेसिकली अब सिधा अर्थमा भन्दाखेरि चाहिँ भृकुटीमण्डप हो।
हजुर।
भृकुटीमण्डप बाहेक अरू ठाउँमा पनि एक्जिबिसनहरू छ, त्यहाँ पनि हामी सहभागी छौँ होइन। तर भृकुटीमण्डप एउटा यस्तो प्लेटफर्म हो, हुन त अब तपाईँले पछि पनि सोध्नु होला त्यो त्यस्तो समस्याहरू के छ भनेर होइन।
हजुर।
भृकुटीमण्डप नाउँ लिने बित्तिकै त्यहाँ विभिन्न समस्याहरू पनि त्यो बिचमा हामी कुरा गरौँला। तर अहिले सबै एक्जिबिसनहरू हुने चाहिँ मेन जुन भिजिटर्सको लागि अथवा सबैको लागि गर्ने भृकुटी मण्डपमा हो।
हो।
र त्यसैले भृकुटी मण्डपमा अब हिजो अस्तिदेखि नै स्वागतको काम भइसकेको छ।
हजुर। ए, भइसकेको छ।
हजुर
हजुर। हजुर, हामी इभेन्ट सल्युसनको बारेमा पनि विशेष कुराकानी गर्छौँ होइन।
हजुर।
इभेन्ट सल्युसनको आवश्यकता किन महसुस गरियो, यसले मोटामोटी त हामीले कुराकानी गरिहाल्यौँ होइन, के को लागि खास चाहिँ इभेन्ट सल्युसन के को लागि यहाँले भन्दा?
यो इभेन्ट सोल्युसन भने अब इभेन्ट सोल्युसन भनेको कहाँबाट जन्म भयो भनेर यसो अलिकति यसको ब्याकग्राउन्ड बुझाउनु पायो भने राम्रो हुन्छ।
हो, त्यो पनि हो।
इभेन्ट सोल्युसनभन्दा अगाडि म मैले चाहिँ जर्मनीबाट यो इभेन्ट सम्बन्धी स्पेसलाइज कोर्स गरे हो र जुन जर्मनीबाट फर्किसकेपछि चाहिँ म नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध थिएँ र नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध हुँदाखेरि पनि म यो व्यापार मेला सेक्सनको चिफको हैसियतले थिएँ।
हजुर। ए हजुर।
र त्यो बेलामा मैले त्यो बेलामा नेपालभरिको विभिन्न जिल्लाहरूमा हामीले औद्योगिक व्यापार मेलाहरू सुरुवात गऱ्यौँ र जसले गर्दाखेरि त्यहाँका औद्योगिक व्यवसायीहरू माथि उठ्नलाई मद्दत पुर्याएको छ।
हजुर।
र त्यसपछिका दिनमा जब म एफएनसिसिआई छोडेँ त्यसपछि मैले काठमाडौँ एक्जिबिसन सुरु गरेँ र काठमाडौँ एक्जिबिसन सुरु गर्दाखेरि पनि एक्जिबिसनको मात्रै त्यहाँ एक्जिबिसन प्रदर्शनी मेला त्यसमा मात्रै फोकस भयो होइन। अब त्यो फोकस हुँदाखेरि अब हामी कहाँ त अब अहिले पो तपाईँले धेरै मेलाहरू सुन्नुभएको छ, त्यो बेलामा धेरै कम छ, वर्षमा एउटा दुईवटा मेला हुन्छ होइन। त्यसले गर्दाखेरि मलाई त्यो काम गर्न गाह्रो भइरहेको अवस्था थियो। त्यसपछि चाहिँ अब यसलाई विस्तार कसरी गर्ने त भनेर सोच्दाखेरि, विस्तार कसरी गर्ने सोच्दाखेरि पनि त्यहाँ पनि समस्या रहेछ। त्यहाँ विस्तार कसरी गर्ने सोच्दा अलिक ठुलो काम गऱ्यो भने ठाउँै छैन, हलै छैन होइन। त्यो अवस्थामा अनि हामीले चाहिँ इभेन्ट सल्युसन भनेर एउटा यसरी इस्टाब्लिस गऱ्यौँ कि ल अब हामीले चाहिँ इभेन्टको लागि चाहिने सम्पूर्ण सामानहरू हामी व्यवस्था गर्ने भनेर हामीले त्यसरी हामी साथीहरूसँग मिलेर इभेन्ट सोल्युसन इस्टाब्लिस गऱ्यौँ। र इभेन्ट सोल्युसन इस्टाब्लिस गरिसकेपछि कस्तो अवस्था भयो भने कुनै पनि इभेन्ट भनेर तपाईँले सोच्ने बित्तिकै हामी छौँ है त्यहाँ, र तपाईँले कुनै एउटा इभेन्ट सोच्ने बित्तिकै त्यसको लागि प्लानिङ गर्ने होइन, त्यो प्लानिङ गरे अनुसार त्यसको लागि चाहिने सामानहरू हामी जुटाउने र त्यो कार्यान्वयन कसरी गर्ने र त्यसलाई मोनिटरिङ कसरी गर्ने, ती सबै कुराहरू हामी एकै थलोबाट अहिले हामी दिलाउन सक्ने हैसियतका छौँ र हामीले दिइरहेछौँ। त्यसले गर्दाखेरि आजकल हुने नेपालको धेरैजसो ठुल्ठुला इभेन्टमा हाम्रो सहभागिता त्यहाँ डेफिनेटली छ, भइरहेछ र हुन गइरहेछ। यो अवस्थामा छौँ। र सानसाना इभेन्टहरूमा हामी छैनौँ होला कतिमा होइन, तर ठुल्ठुला इभेन्टहरूमा हामी सबै इभेन्टहरूमा हामी केही न केही हैसियतले हामी छौँ त्यहाँ।
हजुर। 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 यो स्तरसम्म आइपुग्नको लागि, यो अवस्थासम्म आइपुग्नको लागि के कस्ता सङ्घर्षहरू पार गर्दै यहाँसम्म आइपुग्नु भयो यहाँहरू?
यो अब सङ्घर्ष बिना त कुनै पनि पोसिबलै छैन होइन। सङ्घर्ष भन्ने चिज त यो जीवनको एउटा के त्यसलाई पर्यायवाची नै भनिन्छ होइन। तर पनि यो सङ्घर्ष भने मैले जुन तपाईँ एफएनसिसिआई मेरो काम चाहिँ एफएनसिआईदेखि सुरु हुँदाखेरि म एफएनसिआईमा एउटा ट्रेड फेयर सेक्सनको चिफ भएर आएँ। त्यसपछि यो trade fair मेरो लाइफमा एक्जिबिसनै लाइन छ, इभेन्टै लाइन छ कि त्यो इभेन्टको लाइनमा त्यो बेला पनि त्यही समस्या छ, अहिले पनि समस्या छ होइन। तर समस्याको एउटा पाटो मात्रै चेन्ज भएको छ। त्यो बेलामा केही समस्याहरू हामीले यसरी गऱ्यो भने के होला भन्ने मात्रै थियो भने अहिले चाहिँ फेरि त्योभन्दा जटिल समस्याहरू अहिले हामीले फेस गरिरहेछौँ। र अब अझै ठुलो समस्याको रूपमा भन्दाखेरि त मैले अघि पनि भने कि हामीसँग कुनै पनि ठुलो इभेन्ट गर्नको लागि ठाउँ नै छैन।
ठाउँ नै छैन।
सबभन्दा ठुलो समस्या भनेको त्यही हो अहिले।
टुँडिखेल छ नि।
त्यो टुँडिखेल पनि, टुँडिखेल तपाईँले टुँडिखेलको कुरा पनि ठ्याक्कै उठाउनुभयो।
त्यो सानो हुन्छ त्यो पनि।
टुँडिखेलमा पनि ठुल्ठुला इभेन्ट गर्ने भनेर विभिन्न कुराहरू ल्याएका छौँ होइन, तर त्यो हुन सकिरहेको छैन होइन।
हजुर। के कारणले हो?
त्यो अब एउटा अब हामी त व्यवसायी भयो होइन, व्यवसायीले नाफा कमाउने हैसियतले नै काम गर्छ।
काम गर्छ।
र टुँडिखेलको सवालमा कस्तो छ भने त्यहाँ अब हुन्छ टुँडिखेलको कन्ट्रोल चाहिँ डाइरेक्टली हाम्रो नेपाल आर्मीबाट हुन्छ र त्यहाँ कुरा कहिलेकाहीँ के आउँछ भने त्यहाँ नाफा कमाउने हैसियतले त्यो कार्यक्रमहरू गर्न दिनु हुँदैन भनेर सर्वसाधारणको पनि आउने हुनाले त्यो चाहिँ त्यो ठाउँ चाहिँ एउटा चाहिँ बेसिकली पर्व होइन, एउटा पब्लिक जमघाट त्यस्ताहरूलाई युज हुन्छ।
राष्ट्रिय उत्सवहरू। हजुर।
तर पनि बिचबिचमा हामीले त्यस्ता प्रोग्रामहरू पनि सुनेका छौँ होइन। तर अब कुनै कार्यक्रम भयो कुनै कार्यक्रम भएन, तर टुँडिखेल बाहेकको होइन अरू कुनै पनि ठाउँ छैन व्यवस्थित ठाउँ।
अरू ठुलो ठाउँ चाहिँ छैन।
टुँडिखेलमा पनि के व्यवस्थित ठाउँ, टुँडिखेल ठाउँ मात्रै छ, त्यो फराकिलो ठाउँ मात्रै हो, त्यो व्यवस्थितको रूपमा त केही पनि छैन।
अलिकति फराकिलो ठाउँ छ भन्ने मात्रै हो। हजुर।
त्यहाँ पनि सबै चिजै व्यवस्था गर्नुपर्छ र हामीलाई समस्या भनेको त्यही हो
त्यो समस्याबाट कसरी उत्रिने त?
होइन।
कसले के गर्नु पर्यो त्यसको लागि?
र त्यो समस्याको सम्बन्धमा मैले अघि पनि त अघि भन्दाखेरि पनि ठाउँकै विषयमा भनेर भन्दाखेरि ठाउँ हामीसँग छ, तर हामी कसैले पनि देखाएको छैनौँ र देखाएको छैनौँ र हामीले नदेखाएर देखेर पनि नदेखाए जस्तो गरिरहेछौँ होइन।
कहाँ छ सर? हजुर।
यो भन्दाखेरि तपाईँले पनि के भनिरह्यो होला भने देखाएर पनि नदेखाए जस्तो, देखाएको ठाउँ पनि छ भन्छ, ठाउँ पनि छैन, ठाउँ छैन पनि भनिरहेछ है।
त्यो ठाउँ पनि छ भने भन्नुहुन्छ, छैन पनि भन्नुहुन्छ फेरि।
यो अचम्मको कुरा जस्तो भएको छ। र म जब जर्मनीबाट फर्केँ त्यो बेलादेखि नै मैले त्यही ठाउँलाई फोकस गरिरहेको छु होइन।
हजुर।
र नेपाल सरकारले पनि विभिन्न टाइममा हाम्रो यो ठाउँ आवश्यकता छ भनेर विभिन्न टाइममा भनी पनि सकेको छ र त्यो अनुसार ठाउँ खोज पनि भनिसकेको छ। म एफएनसीमा हुँदाखेरि पनि त्यो ठाउँ खोज्नको लागि विशेष कमिटी गठन गरेको थियो, तर त्यो बेलामा पनि हामीले भएको चिजभन्दा नभएको चिजलाई हामीले धेरै बढी फोकस गरेर हामी त्यो बेला पनि ठाउँ खोज्यौँ। अब त्यो ठाउँको नाउँ लिनु पर्दाखेरि त्यही भृकुटी मण्डपै लिन्छु म है।
हजुर, हजुर।
तपाईँ हाँस्नु पनि भयो भृकुटी मण्डप लियो भनेर होइन। अब भृकुटी मण्डपको ठाउँ करिब करिब 97 रोपनीभन्दा बढी त्यो ठाउँ त्यहाँ छ होइन।
हो,
तर भृकुटी मण्डप कसरी सञ्चालन भइरहेछ भन्दाखेरि अहिले त्यहाँ तपाईँ आजको दिनमा तपाईँले हेर्न जानुभयो भने त्यहाँ साना साना पसलहरू 3000, 3500, 4000 छ।
हो।
त्यो बाहेक हल छ, त्यहाँ रमाइलो मेला छ, त्यो अनि अर्को सानो सानो पसलहरू छ, त्यहाँ विभिन्न सयौँ अर्गनाइजेसनहरू छ होइन।
विभिन्न। हो।
र त्यसरी त्यो ठाउँहरू ओगटिरहेछ। र आजको दिनमा पनि तपाईँले त्यहाँ 50औँ रोप्ने जग्गा सायद यत्तिकै ठाउँ युज नभइकन त्यहाँ बसिरहेको ठाउँहरू पनि होला। मैले त्यो एक्ज्याक्टली त्यो भन्न चाहिँ सकेन, तर ठाउँ अझै पनि थुप्रा थुप्रो ठाउँहरू त्यहाँ बाँकी नै छन्। त्यसैले त्यो भृकुटी मण्डप एउटा यस्तो हबको रूपमा हामीले डेभलप गर्न सकिन्छ। त्यो चाहिँ एउटा हाम्रो काठमाडौँलाई ढान्न सकिने एउटा इकोनोमिक कमर्सियल हबको रूपमा त्यो बन्न सक्ने हैसियतको ठाउँ छ। र त्यो ठाउँ भन्नुको कारण किनभने त्यहाँ चाहिँ एउटा अहिले बाटोघाटोको हिसाबले होइन, कम्युनिकेसनको हिसाबले सर्वसुलभ ठाउँ छ।
सबैलाई। हो, हो, हो,
र तपाईँले अहिले जुन न्यु रोडमा जाँदाखेरि पार्किङको समस्या छ, त्यो समेत तपाईँसँग हल गर्न सक्ने त्यो क्यापेसिटीको त्यो ठाउँ छ होइन।
हो।
टुँडिखेल, कि टुँडिखेलको मुनि हामीले पार्किङको व्यवस्था गर्न सकिँदैन र होइन?
हो, हो, हजुर,
भृकुटी मण्डप टुँडिखेलसँग जोडिएको ठाउँ छ।
हो,
टुँडिखेल जस्ताको तस्तै राखेर हामीले त्यहाँ पार्किङको हजारौँ हजार पार्किङको व्यवस्था पनि गर्न सकिन्छ। त्यहाँ अहिले जुन त्यो 3600 व्यापारी सानसानो व्यवसायीलाई एकै एकै ठाउँमा ठुलो बिल्डिङ बनाएर 10 तलाको बिल्डिङ बनाएर त्यो सबैले एकै ठाउँमा राखेर त्यहाँ 5, 6, 7 रोपनीमा ठुलो बिल्डिङ बनाएर त्यो समस्या हल गर्न सकिन्छ। अहिले तपाईँले जुन एक्जिबिसन हल जुन त्यो हल जुन बनिरहेछ 7 रोपनीको एरियामा बनिरहेछ, त्यसलाई तपाईँले 20 रोपनीको जग्गामा बनाइदियो भने त्यहाँ ठुलो एक्जिबिसनहरू गर्ने ठाउँ छ।
हो,
तपाईँको लागि त्यहाँ सानो सानो कन्फरेन्स गर्नु पऱ्यो भने सिटी हल त्यही छ, नेपाल टुरिज्म बोर्डको हल त्यही छ।
त्यही छ।
त्यसैले त्यो इन्फ्रास्ट्रक्चर वाइज त्यहाँ टोटली केही त बनिसकेका छन्, केही बनाउन बाँकी छन्। त्यसले गर्दाखेरि त्यो भृकुटी मण्डपलाई अहिले तपाईँले साँच्चै कि नेपाल सरकारले चाहेको खण्डमा त्यो भृकुटी मण्डप एरिया चाहिँ एउटा इकोनोमिक हबको रूपमा र हजारौँ हजार मान्छेलाई त्यहाँ रोजगारी दिएर एउटा नेपाललाई चिनाउन सक्ने ठाउँ बन्न सक्छ। त्यसले गर्दाखेरि म नेपाल सरकारलाई म भनेर आइ पनि रहेछौँ र आफूले आफ्नो पहुँच भएको ठाउँमा मैले सबै ठाउँमा जानकारी गराएर पनि आएको छौँ। यो भृकुटी मण्डपलाई चाहिँ डेभलप गर्नु पर्यो र भृकुटी मण्डपलाई चाहिँ एउटा इकोनोमिक कमर्सियल हबको रूपमा डेभलप गर्नु पर्यो भनेर भनेर आइरहेछौँ। र यहाँबाट पनि म त्यही अनुरोध गर्छु, होला कुनै दिन त सुनेला। र यसमा मैले पर्सनली भन्नु पर्दाखेरि मैले राष्ट्रपतिज्यूलाई पनि भनिसकेँ, उपराष्ट्रपतिज्यूलाई पनि भनिसकेँ, प्राइम मिनिस्टरलाई पनि भनिसकेँ होइन।
सुन्ने अवश्य।
अब
बाँकी केही पनि छैन।
बाँकी कोही पनि छैन, भन्नमा बाँकी कोही पनि छैन, आफ्नो लेभलबाट सकेको जति भनेको छु होइन।
हो, तर सुनवाई भएन।
अब त्यो सुनाइको रूपमा के छ भने सुनाइको रूपमा अहिले कस्तो पनि भइरहेछ, अहिले चोबारमा एउटा अहिले एक्जिबिसन कम्प्लेक्स बनाउने भन्ने कुराले पनि त्यो भइरहेछ। त्यो चोबारमा गर्नु आफैमा राम्रो पनि होला, त्यसलाई अब म विरोध गर्न चाहदिनँ होइन। तर हाम्रो अहिलेको आवश्यकता के हो र अबको 10 वर्षको 15 वर्षको आवश्यकता के हो होइन? के हामीलाई भृकुटी मण्डप त्यो पाएकै नपरेर हामीले छोड्नुपर्ने अवस्था हो र के होइन भने भृकुटी मण्डपलाई किन छोड्ने, भृकुटी मण्डपलाई बनाऊ, कमर्सियल हब बनाऊ भन्ने मेरो चाहिँ एकदम जोरदार माग छ
हजुर, नवनारीसँग माग गरेर भएन, यो माग चाहिँ हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ अवश्य।
है। नवनारीले पनि यो विषयमा के नवनारीले पनि त्यहाँ रिसर्च गर्न सकिन्छ के त्यहाँ मैले भने इन्फर्मेसनहरू करेक्ट छ कि छैन भने नवनारी किन होइन आवाज त उठाउन सकियो नि।
हो, त्यो सरले भन्नुभएको सही छ। हामी त्यहाँ बारम्बार त्यहाँ गएका छौँ, त्यहाँ सानो हो, सबैको आवश्यकता हो,
यो तपाईँ हामी सबैको आवश्यकता हो नि। आज तपाईँले 3000 जनाको लागि कन्फरेन्स एउटा गर्नु पऱ्यो भने तपाईँसँग ठाउँ खै कहाँ छ?
ठाउँ छैन।
तपाईँसँग छ छैन नि होइन।
हो त, त्यही त हो,
अहिले तपाईँले हजारवटा स्टलको तपाईँले एक्जिबिसन गर्नु पऱ्यो भने तपाईँसँग ठाउँ खै छैन।
छैन।
त्यसले गर्दाखेरि यो सबै हामी यो नवनारीको मात्रै होइन, एभियन सोल्युसनको मात्रै, यो सबैको हाम्रो सबैको चासोको विषय हो।
राष्ट्रिय हो,
तपाईँले पनि रिसर्च गर्नुहोस्, त्यहाँ के गर्न सकिन्छ। तपाईँले पनि आफूले भेट्दाखेरि कोही पनि नेताहरू अथवा कोही पनि यो सम्बन्धी बिजनेस सम्बन्धी दिग्गजहरू भेट्दाखेरि हामी किन भृकुटी मण्डपलाई यत्रो जमिन यसरी किन खेर फालिरहेछौँ भन्ने क्वेसन गर्नुहोस् तपाईँ, अनि तपाईँले पाउनुहुन्छ जवाब।
हो, हो,
यो त हामी सबै जुर्मुलाउनु पऱ्यो नि।
हजुर। साँच्चै नै यहाँले भन्नुभएको थियो ठुल्ठुलो इभेन्ट गर्नको लागि हामीसँग यहाँले भने पछाडि नै मलाई महसुस भयो त्यो ठुलो ठाउँ छैन, ठुलो ठाउँ भृकुटी मण्डप नै हो, त्यो अव्यवस्थित छ, त्यसलाई व्यवस्थित गर्न सरकारी निर्णय नै आवश्यक पर्छ होइन। त्यसको लागि हामीले दबाब दिन सक्छौँ, सुझाव दिन सक्छौँ। त्यो यहाँले जसरी भन्नुभएको छ हाम्रो पनि त्यो माग रहेको छ सरकारसँग। देशमा यस्ता ठुल्ठुला इभेन्टहरू सञ्चालन हुने गर्छन्, त्यसको लागि निकै समस्या रहेको छ। इभेन्ट सल्युसनकैमा हामी अलिकति फोकस हौँ। इभेन्ट सल्युसनले के कस्ता इभेन्टहरूमा चाहिँ विगतमा काम गर्यो र भोलिको दिनमा कसरी अगाडि बढ्दैछ?
र इभेन्ट सोल्युसनले बेसी विगतदेखि नै मैले यो हामीले म एफएनसिसिआई हुँदाखेरिदेखि नै एक्जिबिसनबाट सुरु गरेको सुरुवात हो होइन। र एक्जिबिसन हुँदा हुँदै अब हामीले इभेन्ट सोल्युसनले फोकस गरेको एरियाहरू चाहिँ conference, exhibitions, trade fairs, expo, product launching जस्ता कुराहरूमा हामीले फोकस गरेका छौँ। इभेन्ट भने व्यापक छ यो विश्वमा, it's a growing market. यो ग्रोइङ मार्केट हुनुको पछाडि के भने जब इकोनोमिकली चलायमान हुन्छ त्यहाँ इभेन्ट आउँछ होइन। तपाईँ विचार गर्नुहुन्छ कि यो जुन बेलामा हाम्रो यहाँ धेरै अब त्यो दिन नसम्झौँ, त्यो दिन होइन, हामीले भोगेका दिन थियो र त्यो दिनमा हामीलाई हिँड्न गाह्रो थियो होइन, र कहाँ बम विस्फोट हुन्छ, कहाँ त्यो के हुन्छ भने त्यो बेलामा गाह्रो थियो। त्यो बेलामा कुनै पनि इभेन्ट थिएन र हामीले भृकुटीमण्डपमा एउटा इभेन्ट गर्दाखेरि यस्तो पनि दिन परेछ कि चारजना मान्छेसँगै हिँड्नु नहुने दिन पनि परेछ र त्यसले गर्दाखेरि हाम्रो इभेन्ट टोटल्ली फ्लप भएको छ होइन।
थिएन, हो हो।
र त्यस्तै दिन एउटा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र गर्दाखेरि पनि त्यस्तै दिन परेछ, नेपाल बन्द, यस्ता कुराहरूले हामीलाई यति ह्याम्पर पर्छ होइन। एउटा इभेन्ट तयारी गर्नलाई कम्तीमा पनि 3 महिना, 4 महिना, 6 महिना चाहिन्छ र त्यो 5 दिनमा त्यो रिजल्ट आउँछ र त्यो दिनमा यस्ता दिनहरूले टोटली इम्प्याक्ट पर्छ। त्यसले गर्दाखेरि जब इकोनोमिकली राम्रो चलायमान हुन्छ यहाँ इभेन्टहरू हुन्छ, इभेन्टहरू भयो भने इकोनोमिकली चलायमान हुन्छ। त्यसैले गर्दाखेरि यो यसका लागि अब हामीले फोकस गरेको एरिया पनि एक्जिबिसन्स होइन, एक्सपो अनि कन्फरेन्सहरू अनि प्लस प्रडक्ट लन्चिङ अनि एजिएम, यस्ता चिजहरूमा हामीले बेसिकली फोकस गरेर अरू पनि इभेन्टमा भएका जस्तै यो कन्सर्टहरू पनि छन् नि होइन, जस्तै अरू सानोतिनो मेलाहरू पनि त्यस्ताहरूमा हामीले फोकस गरेका छैनौँ होइन। आफ्नो जे एरियामा स्पेसलाइज छ त्यसैमा गरेका छौँ होइन।
हजुर, इभेन्ट सोल्युसनले राष्ट्रिय स्तरको कार्यक्रम मात्रै गर्छ कि इन्टरनेसनल लेभलका पनि कार्यक्रमहरू गरेको कता कता मैले सुने जस्तो लाग्छ, के अनुभव छ यहाँहरूको?
होइन, अन्तर्राष्ट्रिय स्तर भनेर भन्नुको मतलब अब जस्तै कुनै पनि एक्सपो भनेको जम्मै अन्तर्राष्ट्रिय स्तरको हो होइन।
हजुर।
तपाईँले अन्तर्राष्ट्रिय स्तर भन्न खोज्नुभएको बाहिर गएर गर्ने भन्नु खोज्नुभयो कि यहीँ भन्नु खोज्नुभयो?
बाहिरका विभिन्न यहाँले भन्नुभएको छ विभिन्न एक्सपोहरूमा बाहिरकोहरू पनि पार्टिसिपेट हुन्छ नि यहाँ होइन?
त्यसैले यो कुनै पनि एक्सपो हामीले गर्दाखेरि बाहिरको पार्टिसिपेसन राम्रो छ।
त्यस्तै हजुर।
जस्तै अब हामीले कन्फरेन्स गर्दाखेरि पनि त्यहाँ त्यत्तिकै बाहिरको पार्टिसिपेसन हुन्छ भने एक्सपो गर्दाखेरि पनि पार्टिसिपेसन राम्रो छ। त्यसै क्रममा जस्तै हामीले हिमालयन हाइड्रो एक्सपो गर्दाखेरि पनि बाहिरको पार्टिसिपेसन राम्रो भएको छ होइन। र हाइड्रो एक्सपोमा करिब करिब 12-15वटा कन्ट्रिजहरू जसले चाहिँ टर्बाइन र हाइड्रो पावरलाई चाहिने सामानहरू उत्पादन गर्छ तिनीहरूको सब प्रत्यक्ष सहभागिता थियो होइन। र त्यसै गरी अन्य फेयरहरूमा पनि बाहिरका डिलरहरू होइन यस्ता मार्फत पनि सहभागी भइरहेछन्। त्यसैले हामीले गर्ने मेलाहरू अन्तर्राष्ट्रिय स्तरकै छन् र ठाउँ मात्रै छैन है। त्यो ठाउँमा चाहिँ हामीले गाली खानुपर्छ जहिले पनि, यस्ता ठाउँमा पनि तिम्रो इन्टरनेसनल एक्जिबिसन गर्छौ भनेर हामीले कति गाली खाएका छौँ होइन। तर त्यसलाई के गर्ने अब यो हामी सबैले खाइरहेछौँ होइन। तर हामीले गर्ने कार्यक्रमहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरका छन् र त्यो गर्दै आइरहेछौँ र भविष्यमा पनि गर्दै जानेछौँ।
इभेन्ट सोल्युसनले नेपालमा अन्तर्राष्ट्रिय स्तरका इभेन्टहरू त गरिरहेको छ होइन, अब अन्तर्राष्ट्रिय स्तरमै होइन विदेशमै गएर त्यहाँ पनि यस्ता व्यवस्थापकीय कामहरू गर्ने कुनै योजनाहरू कुनै सोचहरू रहेको छ?
अहिलेको लागि छैन। अहिलेको लागि यसमा चाहिँ अब विदेशमा गएर अब हाम्रो गर्न सक्ने हाम्रो अहिले म विदेशमै पढेको भए तापनि होइन त्यो आवश्यकता चाहिँ अहिले हामीले महसुस गरेका छैनौँ।
छैन।
किनभने हामीलाई यही अहिले भ्याइ नभए पनि छ र यही गर्नु धेरै छ होइन।
भ्याइ नभए धेरै छ।
र तुरुन्तै अहिले विदेशमा जानुपर्ने हाम्रो आवश्यक। फेरि विदेशमा भनेको गर्ने पनि के हो भने नेपाल पार्टिसिपेसन बाहिर ल्याउने लग्ने हो होइन। त्यो त्यहीँकोले गर्छ, हाम्रो आवश्यकता पनि छैन।
त्यहीँकोहरूले गर्छ।
हाम्रो आवश्यकता यही छ, त्यसैले हामी यही गर्छौँ होइन, यही गरिरहेको हुनेछौँ। यो
हजुर, यहाँ गर्दाखेरि पनि अलि काठमाडौँभन्दा बाहिरका सहरहरूमा गर्नु पर्यो भने पनि यहाँहरू पुग्नु भएको छ?
काठमाडौँ बाहिर हामी गरिरहेछौँ नि, त्यो त काठमाडौँभन्दा बाहिर अब हामीले मैले भने मेरो सुरुवातका दिनदेखि नै सबै नेपाल घुमाएहरू हो होइन।
हजुर।
पोखरा, नारायणगढ, यो वीरगन्ज, विराटनगर, धनगढी, यो सबै क्षेत्रमा हामी एक्जिबिसन गर्दै आइरहेको हो र हाम्रो डिमान्ड पनि आइरहेछ। अहिले जुन हामीले मैले जुन ह्याङ्गरको कुरा गरेँ, जुन हल, त्यो हाम्रो डिमान्ड बाहिर बाहिर जिल्लाबाट पनि आइरहेछ र यहाँ काठमाडौँमा इभेन्ट हुने बेलामा बाहिर पठाउन सकिरहेको छैन होइन। तर अब हामी त्यो समय मिलाएर कहीँ कहीँ पठाउने पनि गरिरहेछौँ। त्यसैले यो हामी नेसनलमा सबै ठाउँमा सहभागी छौँ हामी, र हामी सकेसम्म हामी इन्भल्भ पनि हुन चाहन्छौँ।
हजुर। यो विभिन्न इभेन्टहरू यहाँले सफलतापूर्वक आयोजना गर्दै आइरहनु भएको छ होइन। यो काम गर्ने कुरामा अघि यहाँले के कुरा त भन्नुभयो भने के कस्ता असजिला परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ, के कस्ता असजिला परिस्थिति सामना गरेर पनि यहाँहरू सफल भइरहनु भएको छ?
होइन, असजिला परिस्थिति भन्दाखेरि यो कुनै पनि काम गर्दाखेरि एउटा घर चलाउन पनि गाह्रो छ होइन।
गाह्रो छ।
घर चलाउँदाखेरि विभिन्न समस्या आइपर्छन् होइन, र त्यो समस्या आइपऱ्यो भनेर हामीले काम गर्न छोड्यो भने त केही पनि काम हुनेवाला छैन होइन। तर अब यो मेला गर्ने क्रममा, यो एक्सपो, विभिन्न इभेन्ट गर्ने क्रममा असजिला भन्दाखेरि यो हाम्रो अचानक आउने घटनाक्रम बाहेक अरू मैले त्यसलाई च्यालेन्जको रूपमा लिन्न होइन। अचानक भन्दाखेरि तपाईँ नेपाल बन्द होइन, होइन इभन त्यो अहिले सानोतिनो नेपाल बन्दले पनि केही न केही इफेक्ट परिरहेको हुन्छ कि होइन। त्यस्ता चिजहरू चाहिँ बाहेक अरू चिजहरू असजिलालाई त्यसलाई सजिला नै भन्नुपर्छ त्यसलाई होइन, त्यो सजिला भन्नुपर्छ। र सबभन्दा ठुलो असजिला त मैले तपाईँलाई अघि भनिहालेँ स्थान हो होइन। त्यो बाहेक कुनै पनि चिज असजिला छैनन्, तिनीहरूलाई सबैलाई चिज मिलाएर जाने हो होइन। र हामी व्यवस्थापन भनेकै त्यही हो। व्यवस्थापन भनेको कुनै नयाँ चिज होइन, व्यवस्थापकीय भनेको कुनै चिज नयाँ होइन, उसले मिलाएर त्यो गर्ने हो। यदि त्यसले मिलाएर गर्न सक्ने क्षमता छ भने ऊ सफल व्यवस्थापक मानिन्छ होइन। र उसले त्यहाँ समस्या मात्र देख्छ भने ऊ सफल व्यवस्थापक होइन होइन। किन भनेर भन्दाखेरि त्यहाँ तपाईँको घरमा पनि कुनै पनि प्लान गर्दाखेरि त्यहाँ तपाईँले पहिला सोच्ने हो नि, त्यसपछि त्यसलाई तपाईँले अर्गनाइज गरेर त्यो गर्ने चिज हो। र हामी व्यवस्थापक पनि त्यही हो। तपाईँले कुनै पनि इभेन्ट गर्नु हुँदाखेरि हामीले चाहिँ यहाँ यो हुनुपर्छ, यो समस्या आउँछ, यो यसलाई यसरी समाधान गर्दै यसरी लाने भनेर हामीले भन्ने हो होइन। त्यसले गर्दाखेरि त्यो हामीले जटिलता भन्नु मिल्दैन, त्यो व्यवस्थापकीय कार्यहरू हो होइन।
हजुर।
त्यो व्यवस्थापकीयहरू कार्य गर्दै गर्दै सफल बनाउने हो र त्यही गर्दै आइरहेछौँ हामी।
कहिलेकाहीँ प्रकृतिले पनि यहाँहरूलाई असजिलो पुर्याउँदैन भने, जस्तो ठुलो हुरी बतास चलिदिनु, असिना पानी परिदिनु।
यो प्रकृतिको कुरा पनि त्यही जोडेर आउँछ, स्थानकै कारणले जोडेर आउँछ कि होइन।
हजुर।
हामी यति च्यालेन्जमा हुन्छौँ कि होइन, इन्डोर गर्दाखेरि जुन जुन हामी ढुक्क किसिमले गर्न सक्छौँ, आउटडोर गर्दाखेरि त्यो च्यालेन्जहरू छ होइन।
ढुक्क। त्यही त।
आउटडोरमा आफ्नै किसिमको फेसिलिटी छ भने च्यालेन्जेस पनि धेरै छ। त्यसले गर्दाखेरि आउटडोरमा गर्दाखेरि हामीले त्यो कुराहरू पनि हामीले केही कुराहरू चाहिँ विश्वासमा लिएर कि यस्तो हुन सक्ला है भनेर त्यो विश्वासमा लिएर हामी गर्छौँ।
है, पूर्व तयारी। हजुर।
जस्तै अब हामीले यहाँ असारमा सिम्पल किसिमले काम नगरौँ बाहिर होइन, त्यसलाई छेक्न सक्ने गरी नै काम गरौँ भनेर हामी त्यसरी पूर्व तयारीको रूपमा लाग्छौँ। र हामीले कसरी त्यो पूर्व तयारीमा लाग्दा लाग्दै पनि कस्तोसम्म हुन्छ भने त्यहाँ पैसाको कुरा आउँछ होइन। अब अलि बलियो अलि राम्रोसँग गर्नको लागि त पैसा पनि धेरै चाहिने हुन्छ, त्यो बेलामा कम्प्रोमाइज हुन्छ। जब कम्प्रोमाइज हुन्छ त्यहाँ प्रब्लम पनि आउँछ होइन।
आउँछ।
र त्यो कम्प्रोमाइज गर्दाखेरि सफल नहुने भन्ने पनि होइन, कहिलेकाहीँ सफल भयो भने त राम्रो पनि भयो भने कम पैसामा राम्रो पनि भयो।
राम्रो पनि भयो। भयो।
त्यसैले यो चिजहरू भने कुनै ठुलो लाग्दैन आफूलाई।
हजुर, त्यसलाई तत्कालको परिस्थितिमा सामना गरेर अगाडि बढिन्छ। हजुर, इभेन्ट सल्युसनले राम्रो काम गरिरहेको छ, लामो समयदेखि विभिन्न इभेन्टहरू सफलतापूर्वक सम्पन्न गर्दै आइरहेको छ। यहाँहरूको सफलता देखेर अरू पनि अचेल विभिन्न खालका अरू कम्पनीहरू पनि यहाँकै जस्तै काम गर्नको लागि खुलेका छन् होइन, जसले साना इभेन्टदेखि ठुला इभेन्ट पनि गर्छौँ भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। अहिले यसरी बजारमा प्रतिस्पर्धा भइरहँदाखेरि कुनै पनि इभेन्ट गर्नको लागि इभेन्ट सल्युसनलाई नै चाहिँ किन रोज्ने त?
होइन, इभेन्ट सल्युसनलाई किन रोज्ने भन्दाखेरि हामीसँग एउटा एक्सपिरियन्स, हामीसँग लामो एक्सपिरियन्स छ होइन। भनौँ न 30 वर्षको एक्सपिरियन्स भनेको सानो एक्सपिरियन्स होइन होइन।
सानो अनुभव होइन त्यो।
इभेन्ट सल्युसन जन्मिएको त 5-7 वर्ष मात्रै भयो, तर यहाँ हामी काम गरेकाहरू 30 वर्ष 35 वर्ष काम गरेकाहरू यहाँ भइसक्यो होइन। म आफै पनि यसमा यो क्षेत्रमा लागेको 30 वर्षभन्दा बढी भइसक्यो। त्यो कारणले गर्दाखेरि हामीसँग लामो एक्सपिरियन्स छ होइन। त्यो माथि एक्सपिरियन्स मात्र होइन, हामीले पढेका पनि छौँ होइन। जुन मैले त जर्मनीमा गएर आफूले त्यही क्षेत्रमा मैले स्पेसलाइज गरेर आएको छौँ, त्यो एउटा मेरो प्लस पोइन्ट छ होइन। प्लस अहिले हामीसँग चाहिँ इभेन्टको लागि चाहिने सबै सोल्युसन हामी दिन्छौँ होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एउटा यो बजारमा चाहिँ एउटा अरू मध्येमा एउटा भनेर भन्छौँ कि एउटै मात्रै त भन्दैनौँ हामी, किनभने अरू साथीहरू पनि छन् होइन। तर हामी अरू मध्येमा एउटा चाहिँ हामी पनि हौँ र नयाँलाई पनि स्वागत छ।
हो।
नयाँ अब किनभने नयाँ पिँढीहरूलाई पनि स्वागत गर्दै जानुपर्छ। हामी जहिले पनि हामी बसिराख्नुपर्छ भन्ने पनि छैन। र हामी कहाँ जो जो स्टाफ छन् उनीहरू पनि सबै यङ पिँढीकै छन् होइन, ब्याचलर्स भर्खर गरेका, ब्याचलर्स पास भएका, मास्टर्स गरेकाहरू छन् होइन। त्यसैले गर्दाखेरि यो आउने जाने क्रम भइरहेको छ। तर आउने जाने क्रममा इभेन्ट सोल्युसन चाहिँ त्यहाँ एउटा मुख्य पात्रको रूपमा पनि छन्।
हजुर, हामीलाई हेरिरहने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न इभेन्टहरू गर्ने सोच बनाउँदै हुनुहोला भोलिको दिनमा होइन। त्यो भने यो इभेन्ट सोल्युसनले यदि राम्रो काम गर्दो रहेछ भन्ने उहाँलाई छाप परिसकेको छ हाम्रो कुराकानीबाट। इभेन्ट सोल्युसनलाई सम्पर्क गर्नु पऱ्यो भने सम्पर्कका माध्यमहरू के के छन्?
र इभेन्ट सोल्युसनलाई सम्पर्क माध्यम भन्नुपर्दाखेरि सबभन्दा पहिला त अब इभेन्ट सोल्युसन कुपुन्डोलमा छ होइन। र यसको कन्ट्याक्ट एड्रेसको रूपमा भन्नुपर्दाखेरि फोन नम्बर छोड्नुपर्ने होला होइन।
फोन नम्बर पनि भनिदिनु हाम्रो दर्शकहरूलाई। हजुर
5180402 हो होइन, ल्यान्डलाइन नम्बर यो छ।
हजुर।
त्यसै गरी वेबसाइटमा पनि यसको आफ्नो इन्फर्मेसनहरू छ होइन। वेबसाइटमा eventsolutionnepal.com.np भनेर खोज्ने बित्तिकै आइपुग्छ।
eventsolution.com हजुर हजुर।
र अर्को इभेन्ट सोल्युसन भनेर गुगलमा टाइप गरे पनि यहाँ भेटिहाल्छ।
भेटिहालिन्छ। हजुर।
र इभेन्ट सोल्युसन अब अरू अब जस्तै उद्योग वाणिज्य सङ्घमा गएर सोधे पनि भक्तपुर, नेपाल, ललितपुर, नेपाल चेम्बर, नेपाल उद्योग वाणिज्य महासङ्घ, फुटवेयर सङ्घ, हस्तकला सङ्घ, यो जहाँ जहाँ गएर सोधे पनि एउटा इभेन्ट सोल्युसनले राम्रै छाप गरेछ होइन। इभेन्ट सोल्युसन कहाँ छ भनेर सबैले भनिदिन्छन् होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा हाम्रो
सजिलो छ पत्ता लगाउन, कठिन छैन।
आफ्नो गुडविल हो त्यो।
हजुर, यो गुडविल यहाँहरूले कमाइराख्नुहोस्, हाम्रो शुभेच्छा रहेको छ।
हजुर।
भोलिको दिनमा पनि अझ सफलताको हाम्रो हार्दिक शुभकामना छ यहाँहरूलाई। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न छुट्याएको तर भन्न मन लागेको कुरा केही बाँकी छ कि सरको?
र अन्तिममा भन्नुपर्दाखेरि चाहिँ अब निकट भविष्यमा अहिले जुन अब हाम्रो विभिन्न एक्जिबिसनहरू हुन गइरहेछ जुन 25 गतेदेखि, तपाईँ अब अहिले नारा त तपाईँले अहिले भिजिट गरिराख्नु भएको छ होला, र जुन 25 गतेदेखि जुन कन्टिन्यू हुन गइरहेछ ती दिनहरू सबै केही न कुनै न कुनै दिन चाहिँ भृकुटी मण्डपमा दिनुहोला, भृकुटी मण्डपमा भिजिट गर्नुहोला होइन। र अब स्पेसिफिकली भन्दाखेरि फर्निचरसँग सम्बन्धित छ भने 25देखि 29मै आएर भिजिट गरिदिनु होला होइन। र अलि सामान अरू सानातिना अलि कम प्राइसमा होइन गुणस्तरीय सामान किन्नुहुन्छ भने स्टक क्लियरेन्समा आइदिनु होला। र दसैँ अथवा यो फेस्टिभल सम्बन्धी सामान किन्न चाहनुहुन्छ भने फेस्टिभल सपिङमा आउनु होला होइन। अब त्यहाँ जुत्ता, यो छालाजन्य सामानहरू सबै पाइरहेछन् होइन। ती सबै केही पनि किन्नको लागि भृकुटी मण्डप चाहिँ यो 25 गतेदेखि कुनै न कुनै दिन चाहिँ तपाईँहरू आउनुहोला र फेरि फेरि आउनुहोला। भृकुटी मण्डप चाहिँ स्वागत छ, यहाँहरू सबैलाई स्वागत छ होइन।
सस्तो र गुणस्तरीय सामान किन्नको लागि। हजुर
र त्यहाँ चाहिँ एउटा कुरा मैले भन्नुपर्दाखेरि त्यहाँ चाहिँ बिना शुल्क है, बिना शुल्क अमूल्य शुल्क तपाईँको लिएर, बिना शुल्क भनेको हामी तपाईँले टिकट काट्ने छैनौँ होइन।
हजुर। छैन। हजुर
तपाईँको अमूल्य शुल्क भनेको के हो भने तपाईँको समय, तपाईँ त्यहाँ आफ्नो समय लिएर आइराख्नुपर्छ जुन हामीले पैसाले तिरेर तपाईँको लिन सक्दैनौँ, त्यो तपाईँले त्यो समय खर्च आउँदै हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो तपाईँको अमूल्य शुल्क लिएर हामी तपाईँलाई त्यहाँ स्वागत गर्छौँ।
स्वागत गर्न तत्पर छौँ।
हजुर
हजुर हुन्छ, यहाँलाई नवनारी टेलिभिजनको लागि यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले इभेन्ट सल्युसनका कार्यकारी निर्देशक विजय सागर प्रधानसँग कुराकानी गऱ्यौँ। उहाँले यहाँहरू सबैलाई निमन्त्रणा दिनुभएको छ। विभिन्न इभेन्टहरू हुँदैछन् भृकुटी मण्डपमा, त्यो इभेन्टहरूमा यहाँहरू निःशुल्क प्रवेश रहेको छ र यहाँको अमूल्य समय को उहाँले कुरा गर्नुभएको छ। अमूल्य समय दिएर त्यहाँ गएर त्यहाँ विभिन्न सामानहरू यहाँले अन्तभन्दा सस्तो र गुणस्तरीय सामानहरू प्राप्त गर्न सक्नुहुन्छ। ती सामानहरू यहाँहरूले खरिद गर्नुहुनेछ र लाभान्वित हुनुहुनेछ भन्ने पनि हाम्रो विश्वास हो। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।